यस आज 70औं यस विद्यालयको वार्षिकोत्सव कार्यक्रमका सभाध्यक्ष, दमकका दुई पटकसम्म मेयर हुनुभएका व्यक्तित्व तथा यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय रोमनाथ ओलीज्यू, आजका मुख्य आकर्षक तथा कोशी प्रदेश सभाका सदस्य आदरणीय माननीय होमबहादुर थापाज्यू आजका प्रमुख अतिथि हुनुहुन्छ। त्यस्तै गरी विशेष अतिथि प्रदेशकै सभासद आदरणीय नम्बरलाल धिमालज्यू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा मैले यो वार्षिक विद्यालयको प्रतिवेदन, जुन विद्यालयको वार्षिक कार्यक्रममा मुख्य विषय रहन्छ, तर पनि हाम्रो नेपालीहरूको एउटा बुझाइ के छ भने जब यस्ता महत्त्वपूर्ण कुराहरू हुन्छ, यो भइहाल्छ नि, राम्रै छ, गरेकै छन्, गरेकै होलान् भन्ने गरिन्छ। अनि हामी नृत्यतर्फ आयो भने अलि हतार हतार भएर अघि अघि सरेर हेर्ने गर्छौँ। परबाट हेर्दा हुने चिजहरू हामी अलि अगाडि अगाडि आउँछौँ र नजिकबाट च्याएर सुन्ने, एक एक गरी केलाउनु पर्ने चिज चाहिँ अलिक कम सुन्ने गर्छौँ। यो हामी नेपालीको बानी हो, सायद मेरो पनि त्यो हुनसक्छ। तथापि म आदरणीय अभिभावकज्यूहरू, विद्यार्थी वर्ग, सम्पूर्ण शिक्षकज्यूहरू अनि यहाँ ड्यासमा आसीन पाहुनागणले यसलाई केही महत्त्व दिएर सुनिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। यो हाम्रो विद्यालयको वार्षिक प्रतिवेदन, जहाँ विद्यालयका भए गरेका र हुनेवाला सम्पूर्ण क्रियाकलापहरू बजेटसहित समावेश गरिएको हुन्छ। यो सुन्न र जान्न त्यत्तिकै आवश्यक रहन्छ। जहाँ अभिभावकहरू सचेत हुनुहुन्छ, विद्यार्थी सचेत छन्, स्टाफ सचेत छ, त्यसमा यस्ता प्रतिवेदनहरू सुन्न र गल्ती भएमा कमी कमजोरी पहिल्याउन, सुझाव दिन तत्पर रहनुपर्छ। त्यसैले मैले आशा गरेको छु यहाँ केही त्यस्ता कमी कमजोरी त्रुटि भए म सम्पूर्ण पाहुनागण लगायत अभिभावक, विद्यार्थी, शिक्षक, कर्मचारीलाई हार्दिक अनुरोध पनि गर्दछु। म यहाँ लिखित प्रतिवेदन म वाचन गर्ने पनि अनुमति चाहन्छु। यो वाचन गर्दा समय धेरै नै लाग्छ। म जहाँ अलि बढी फोकस हुनेछु त्यहाँ फोकस गर्नुपर्ने चिजमा अलि बढी पढ्नेछु र अरूमा शीर्षक मात्रै पनि पढेर जानेछु। हाम्रो विद्यालयको भिजन, दूरदृष्टि भन्छ नेपालीमा, जुन हाम्रो गेटकै अगाडिपट्टि दूरदृष्टि र लक्ष्य लेखिएको छ। हजुरहरूले कतिको पढ्नु भएको छ र त्यहाँ अन्य कुरा पनि लेखिएको छ, जुन महत्त्वपूर्ण चिजहरू त्यहाँ लेखिएको छ। तिनै थोरै चिजमा आधारित भएर हामीले विद्यालयको विकासका लागि अगाडि बढेका छौँ। हामी त्यो दूरदृष्टिमा दुई लाइन छ, म यहाँ पढेर सुनाउने अनुमति चाहन्छु। संस्कारयुक्त प्राविधिक शिक्षा सहितको खोजमूलक एक विद्यालय एक उद्यमको हाम्रो हिमालय सर्वाङ्गीण विकासमा व्यवहार कुशल सिप सहितको अतिरिक्त क्रियाकलाप दिने राम्रो विद्यालय भनेर दुई लाइनको दूरदृष्टि राखिएको छ। ती शब्द शब्दमा स्कुलको भविष्य, स्कुलको विकास लुकेको छ। र विद्यालयको लक्ष्य, स्कुल मिसन भनेर हिमालय माविलाई एउटा संस्कारयुक्त, गुणस्तरीय, प्रविधियुक्त शिक्षा दिने र उद्यमतर्फ आकर्षण गर्ने केन्द्रको रूपमा विकास गराई विद्यार्थीहरूको विभिन्न पक्षको पहिचान गरी उनीहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउने यो उद्देश्य हो। यसै अनुरूप भलिबलतर्फ दुईजना खेलाडीहरू अन्तर्राष्ट्रिय स्तरमा भाग लिएर आउने भइसकेका छन्, अन्तर्राष्ट्रिय स्तरमा पुगिसकेका छन् र यो कराते सेक्टरबाट पनि एसियन गेम खेलेर यहाँको विद्यार्थी भाइ बहिनीहरू काँस्य पदक जितेर आइसकेका छन्। भनेपछि राष्ट्रिय खेलमा त धेरैले भाग लिइसकेका छन्, प्रदेशमा धेरै, र हिमालय माध्यमिक विद्यालयबाट छनौट भएर गएका खेलाडीका कारण झापामा पनि पोहोर राष्ट्रपति रङ्गशीलमा दोस्रो स्थान दमक भएको थियो। मान सम्मान बढाउन जिल्लामा हिमावीले पहिलो स्थान ओगटेको थियो। नेपालको दूरसञ्चार कार्यालय जो टेलिकमको कार्यालयदेखि दक्षिण, राधाकृष्ण मन्दिरदेखि पूर्व, अहिले ठ्याक्कै पृथ्वी मावि भएको ठाउँमा यो विद्यालयको स्थापना भएको थियो। हिमालय विद्या भवनको नाममा, हिमालय विद्या भवनको नाममा 2012 सालमा स्थापना भएको स्कुल पछि 18 सालमा आगलागी, दमकमा आगलागी भएपछि, दमक बजारमै आगलागी भएपछि त्यो विद्यालय पनि अछुतो रहेन, डढेर खरानी खरानी भयो। त्यस पछाडि भवनहरू गाईगोठमा, कतै गाईगोठमा सञ्चालन गरिँदै, अनि कतै यो के अरे हाम्रो धर्मशालाहरूमा सञ्चालन गर्दै आयो र पछि सन्तवीर लामाले यो अहिले विद्यालय भइरहेको क्षेत्र जो डाकिनी क्षेत्रको गौचरण थियो र यहाँ आएर चाहिँ म 3 कोठे भवन बनाइदिन्छु र मेरी श्रीमतीको नाममा विद्यालय राख्नुपर्छ भन्दा त्यो स्वीकारी पद्मा हाई स्कुलमा परिवर्तन गरी यहाँ 3 कोठे भवन सन्तवीर लामाले बनाइदिएर यहाँ विद्यालय सञ्चालन भएको कुरामा जानकारी गराउन चाहन्छु। त्यस पछाडि 2023 सालमा 10 कक्षा पनि प्रवेशिका भन्थ्यो त्यतिखेर, पछि एसएलसी र अहिले आएर एसइई सी मात्रै भनिन्छ र यो पुगेको छ। त्यतिखेर यो सञ्चालन गर्न 2023 सालमा विद्यालय स्वीकृत गर्न लाग्दा व्यक्तिको नाममा विद्यालय हुँदैन भनिसकेपछि फेरि हिमालय माध्यमिक विद्यालय भनेर नामाकरण गरी 2023 सालमा यसलाई माध्यमिक विद्यालय बनाइएको थियो। यो पनि हिमालय भनेपछि किन हिमालय रह्यो भन्ने कुरा रह्यो र त्यसमा यो क्षेत्र त्यतिखेर जहानीय राणा शासन थियो, तिनीहरूले चाहिँ हाम्रो उनीहरूले वीरता दिने चलन रहेछ र हिमालय शमशेरका नाममा यो वीरता थियो अरे, अनि त्यसले गर्दा त्यसको नाममा पो हो अरे भनेपछि विरोध भएपछि होइन होइन यो हिमालय शमशेरको नाममा होइन, यो हिमालको स्वच्छ हिमालको नामबाट यो विद्यालयको नाम रहेको भनेपछि यसलाई सबैले स्वीकारेर हिमालय माध्यमिक विद्यालय नाम रही 2023 सालमा माध्यमिक विद्यालय स्वीकृत भई 24 सालमा पहिलोपटक 5जना विद्यार्थीले यो प्रवेशिका भन्छ अहिलेको सिएससी परीक्षा दिनुभएको थियो। विद्यालयमा समुदायको आर्थिक अवस्था, विद्यालयको समुदायको आर्थिक अवस्था कस्तो छ भनेर यहाँ लामो मैले पढिरहेन, समग्रमा भने न्यून वर्गका विद्यार्थीहरू करिब 2% जति मैले पाएको छु, बाँकी अरू मध्यम वर्गका छन् र सबै विद्यार्थी र यहाँको विद्यालयले तोकेको नर्म्स अनुसार विद्यार्थीहरूलाई यहाँ पठाउन 98% भन्दा बढी अभिभावकहरू सक्षम रहनुभएको जानकारी गराउन चाहन्छु। र जो विद्यालयमा विद्यार्थीलाई पठाउन पढाउन सक्नुहुन्न, विद्यालयले छात्रवृत्तिको व्यवस्था गरेको छ, लुगा कपडाको पनि व्यवस्था गरेको छ, तर त्यो हामीसँग परिचित भएर चाहिँ आउनुपर्छ। यसरी विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ विद्यार्थी भाइबहिनीलाई पढाउनका लागि पनि। र हाम्रो यो यस विद्यालयको जग्गा 5 बिघा 3 कट्ठा रहेको छ र हाम्रो दमक नगरपालिकाको समग्र क्षेत्रफल 79 वर्ग किलोमिटर रहेको छ। विद्यालयको विद्यमान अवस्था तुलनात्मक रूपमा राम्रो भए तापनि केही अरू विस्तार र विकास गर्नुपर्ने देखिन्छ। पुरानो विद्यालय भएका कारण विभिन्न आरोह अवरोह झेल्दै आजको अवस्थामा आइपुग्दा शैक्षिक क्षेत्रमा यस विद्यालयले निकै फड्को मारेको छ। विद्यालय बिहानी र दिवा गरी दुई समयमा सञ्चालन भइरहेको छ। भौतिक पक्षको पनि नमुना विद्यालयको कार्यक्रम र विद्यालयको आन्तरिक स्रोतबाट भौतिक विकास भइ नै रहेको छ। विद्यालयमा भएका भौतिक संरचनाहरू राम्रो छ, तर पनि विद्यार्थीको चाप अनुसार पर्याप्त नभएकाले हिमावि अध्ययन गर्न चाहने सबैलाई भर्ना भई अध्ययन गर्ने अवसर दिन सकिएको छैन। यो बनिरहेको छ। हामीले धेरै हलहरूमा उति बन्दै गरेको उसमा पनि पढाउनु पर्ने बाध्यता भएको छ। विद्यालयले शैक्षिक खेलकुद, शैक्षिकतर्फ खेलकुदतर्फ भौतिक प्रगति अत्यन्त द्रुत गतिमा भइरहेको छ। तर विद्यालयको सामाजिक परीक्षण र अन्तिम लेखा परीक्षणले देखाएको तत्कालीन लेखापाल दयासागर आचार्यले नगद बेरुजु नतिरेको अवस्था छ। तत्कालीन प्रधानाध्यापक ओमप्रसाद आचार्य र तत्कालीन दयासागरकै नाममा सामाजिक परीक्षण र अन्तिम लेखा परीक्षकले देखाएको बेरुजु पटक पटक ताकेता गर्दा पनि तिर्न तत्परता समेत नदेखाएको र यसका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरीमा कारबाहीका लागि अडिट पश्चात पुनः पहिले पनि गरेकै थियो र पुनः दर्ता पनि गरिएको छ। आजसम्म पनि कुनै कारबाही भएको छैन। लगभग 5 वर्ष हुन लाग्यो। हाल विद्यालयको आर्थिक कारोबारलाई चुस्त दुरुस्त पारदर्शी रूपमा राख्ने गरेको छु। अब आउने दिनहरूमा यसलाई अरू वैज्ञानिक तरिकाबाट व्यवस्थित बनाउनेछु। यदि कुनै पनि संस्था सरकारी निकायका प्रमुखहरू तथा कर्मचारीहरूले आर्थिक पारदर्शी भई आफ्नो स्रोत र साधनलाई प्रयोग गर्ने हो भने आफ्नै देशको आयले देशको विकास सम्भव छ। यो म ठोकुवा गर्न सक्छु, किनभने हिमावीमा यहीँको स्रोत हो, कहीँ कहीँ बढाएको छैन, हामीले गरेका छौँ। त्यसैले प्रमुखहरू जहाँ कर्मचारी हुनुहुन्छ वा जहाँ जो हुनुहुन्छ उहाँहरू पारदर्शी भई निष्पक्ष भई कार्य गर्ने हो भने हाम्रो देशकै पैसाले सम्भव छ। विद्यालयमा रहेको सबै जग्गा जमिनलाई विद्यार्थीहरूको लागि प्रयोग गर्न बनाइएको छ। यता उत्तरपट्टि पनि हामीले रात्रिकालीन खेल मैदानहरू क्रिकेट र भलिबलको लागि र दक्षिणतर्फ फुटबलको लागि बनाइएको छ। किनकि हाम्रो विद्यालय बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म र कुनै कुनै कक्षाहरू बेलुका 8 बजेसम्म चल्ने गर्दछ। विद्यार्थीहरूले खेल्न नपाउने भएकोले गर्दा रात्रि पनि चलाउने गरिएको छ र यता फुटबल पनि हामी चाँडै नै रात्रिको खेलहरू पनि सञ्चालन गर्नेछौँ। साधारणतया विद्यालयलाई अगाडि बढाउन खास योजना, त्यसको कार्यान्वयन र कार्यगत एकताको आवश्यकता हुन्छ। विद्यालयले अघि सारेको कुनै पनि योजनाहरूमा विद्यालय व्यवस्थापन समितिमा घनीभूत छलफल हुने गर्दछ। सबैको सकारात्मक सोच, पारदर्शी विचारका कारण विद्यालयमा धेरै कार्य गर्न सफलता प्राप्त भएको छ। अहिले सम्पूर्ण शिक्षक कर्मचारी एक ढिक्का भई विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि लागि परिरहनु भएको छ। यस विद्यालयका शिक्षकज्यूहरूको फरक तथा विशिष्ट योगदान रहेको छ। यसरी बिना कुनै राजनीति शिक्षकज्यूहरूको कार्यका लागि म विद्यालयको प्रधानाध्यापकका तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। विद्यार्थी परिवर्तन गर्ने क्षमता हुन्छ त केवल शिक्षकहरूसँग, अवसर पनि शिक्षकहरूसँगै हुन्छ। यस विद्यालयका कर्मचारीहरूको त्यत्तिकै योगदान रहेको छ। यस विद्यालयलाई सफा सुन्दर र हराभरा बनाउन कर्मचारी वर्गको योगदानलाई म सम्मान गर्न चाहन्छु। शैक्षिक सत्र 2081मा 3458 विद्यार्थी अध्ययनरत थिए भने हाल यो शैक्षिक वर्ष 2082मा 3642, 3642 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्। छोराहरूको प्रतिशत 49.26% छ भने छात्रा छोरीहरूको प्रतिशत 50.74 74 छ। त्यस्तै गरी जम्मा जनजातिको प्रतिशत 57.08% छ। अन्यको 37.2% छ। दलितको 6.4% छ। लोपोन्मुखको 0.41% छ र अपाङ्गताको 0.41% रहेको छ। त्यस्तै गरी सक्षमताको अवस्थामा विद्यालय दोहोऱ्याउने, विद्यालय छोड्ने, कक्षा दोहोऱ्याउनेको सङ्ख्याहरू साह्रै कम छ। यहाँबाट स्थानान्तरण हुनेहरूको नि सङ्ख्या कम छ। जो बसाइँ सरेर यहाँ अथवा डेरा गरेर आउनुभएको र बस्न नसक्ने, बसाइँ सरेर जानुहुने केही विद्यार्थीहरू बसाइँ सरेर गएको र केही विद्यार्थीहरू कक्षा 9मा दोहोऱ्याएको बाहेक अरू प्राय छैन। विद्यालयमा सञ्चालित कार्यक्रमहरू मुख्य मुख्य के के छन् भन्ने कुरा रह्यो। मैले मुख्य मुख्य भनेर साध्य छैन। उच्च उपचारात्मक कक्षाको व्यवस्था गरिएको छ, अतिरिक्त कक्षाको व्यवस्था गरिएको छ, विशेष कक्षाको व्यवस्था गरिएको छ। यो उपचारात्मक भनेको अति कमजोर विद्यार्थीहरूलाई साधारणतया जान्ने बनाउने कुरा हो र अतिरिक्त भनेको विद्यालयको समयले, नेपाल सरकारले तोकेको समयले विद्यार्थीको रिजल्ट आउँदैन।
त्यसैले हामीले थप समयहरू व्यवस्थापन गरेका छौँ। ती थप समयलाई हामी अतिरिक्त समय, अतिरिक्त कक्षा भन्छौँ। र विशेष कक्षा भनेको हामीले विशेष प्रकृतिका सिकाइहरू सिकाउनका लागि गरिने एउटा हो भने अर्को 4 जिपिएसम्म ल्याउन बनाउने, एलाई ए प्लस, ए प्लसलाई 4 जिपिए जस्ता कक्षाहरू तयार गर्नका लागि हामीले लिने कक्षालाई हामी विशेष कक्षा भन्छौँ। र विशेष कक्षा सञ्चालन खेलकुदतर्फको हामीले प्रशिक्षण केही व्यवस्था गरेका छौँ। कतिले भन्नुहुन्छ होइन यो राष्ट्रपति रनिङ सिलमा त हिमावीको एकल एकाधिकार रह्यो, सधैँ जित्छ भन्ने कुरा रह्यो। र हो पनि, म प्र भएपछि संयोगले त्यस्तो परेको हो या के हो, म प्र भएदेखि 78 सालमा म प्र भएको हो, आधी आधी वर्ष थियो, त्यहाँको प्रयास लागू गरियो, झिनो झिनो अन्तरले भए पनि हामीले जित्यौँ। 79 हुँदै अलि फरक अन्तर, 80 हुँदै अझै फरक अन्तर गर्दै अहिले हामीसँग कम्पिटिसन गर्ने लगभग लगभग विद्यालय छैन राष्ट्रपति रनिङ सिल खेलकुदमा। तपाईँहरूलाई यसैपालिको उदाहरण दिन्छु। जम्मा सेकेन्ड हुनेले 6वटा स्वर्ण पदक र अन्य पदक गरी 11वटा पदक ल्यायो भने हामी फर्स्ट हुनेले 22वटा स्वर्ण र अरू पदक गरी 40वटा पदक ल्याएर हामी प्रथम भएका थियौँ। र हामीले लगातार पहिलो पटकको 3वटा सरासर गेम जितेर राष्ट्रपति रनिङ सिल उचालेर त्यो सिल पचाएका थियौँ। तर अब भाग्यवश दुर्भाग्यवश भन्नै पर्छ, त्यो सिल नगरपालिकाले दिन सकेको छैन। अभिभावकज्यूहरूलाई मैले अनुरोध गरेँ। 2 किलो चाँदीबाट बनिएको राम्रो खालको सिल थियो, हामीसँग बसेकै थियो। अब यो पच्ने वर्ष थियो, टल्काउने भनेर लगिएको थियो, उतै उतै गयो, कता गयो। अब फेरि पनि मैले यो हरेक साल बेरुजु भयो नगरपालिकाका लागि, हरेक साल यो प्रतिवेदनमा आइरहन्छ। नगरपालिकाले हिमावीले पचाएको 2 केजी बराबरको भनिएको थियो चाँदीको सिल, रनिङ सिल दिएको छैन, हामीले भन्नुपर्छ अब। र यसपालि फेरि अर्को रनिङ सिल हामीले 2 वर्ष जितिसकेका छौँ, अब तेस्रो वर्ष पनि निश्चित रूपमा जित्छौँ। स्काउटका विभिन्न कार्यक्रमहरू, अस्ति पनि जिप लाइन तयार, विभिन्न तयार गरेर विपद जोखिमका आदिका कार्यक्रम स्काउटले गर्ने गरेको छ। अन्य उपसमितिहरूले विभिन्न कार्यक्रम गर्नुहुन्छ, यो कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। अर्को मुख्य रूपमा तपाईँहरूको सहयोग, किनभने हामी स्थायी शिक्षकभन्दा निजी शिक्षक नै धेर छौँ, त्यसैले अभिभावकहरूले दिने सहयोग यो चाहिँ धेरै छ सबैभन्दा। त्यसैले निजी शिक्षकहरूका लागि, कर्मचारीका लागि अभिभावकले दिने सहयोग हाम्रो आर्थिक स्रोत हो। त्यस्तै गरी विज्ञान विषय प्रवर्धन अनुदान आउँछ 60 लाख हरेक वर्ष। यसपालि चाहिँ हामीलाई 60 लाख बेलैमा चाहिँ निकासा भएको कुरा पनि जानकारी गराउँछौँ। पहिलोपल्ट निकै दुःखै गर्नु पर्यो। अनि पसल अलिअलि कबल छ त्यहाँबाट उठ्ने भाडा उठ्छ। त्यस पछाडि प्रदेश सरकारबाट हामीलाई यो एलइडी बल्ब नानीहरूले पढ्दै कमाउँदै उसमा बनाउँछन्, हो त्यहाँ पनि हामीलाई प्रदान गरेको छ। र अरू खेलकुद समय के अरे यो विकासका लागि पनि भर्खरै 5 लाख दिएको छ। त्यस्तै गरेर अरू विविध आम्दानीहरू हुने गर्दछन्। विद्यालयको आयव्यय प्राप्तितर्फ हाम्रो आम्दानीतर्फ अल्या 279 रुपियाँ 38 पैसा, बैङ्क मौजात 3,75,39,651 रुपियाँ 88 पैसा, तलब भत्ता निकासा 1,49,08,017 रुपियाँ, छात्रवृत्ति निकासा 15,600, विविध नगरपालिका निकासा 15,800, आन्तरिक स्रोत आम्दानी 1,99,50,675, राष्ट्रिय परीक्षा बोर्ड निकासा 28,620, ब्याज आम्दानी 1,74,000, कबाडी तथा बिक्री गरियो। यो घर पुरानो घर बेचेको हुनाले यसमा हामीलाई 1,25,000 आम्दानी आएको छ। त्यस्तै गरी साइन्स प्रमोसन, विज्ञान प्रवर्धनको लागि, विज्ञान विषय प्रवर्धनको लागि 60 लाख आएको छ। भाडा तथा बहालबाट 2,24,615 रुपियाँ आएको छ। त्यस्तै गरी खर्चतर्फ मैले यहाँ सरसर्ती पढेँ, ठुल्ठुला रकम मात्रै पढ्नु भन्दा पनि शीर्षक पढेँ मैले, कस्ता कस्ता शीर्षकमा खर्च हुँदा रहेछन् यहाँहरूले जानिदिनु हुन अनुरोध छ। कम्प्युटर तथा कम्प्युटर अन्य सामग्री मर्मत खर्च इन्धन खर्च, विज्ञान प्रयोगशाला खर्च, आर्थिक सहयोग खर्च, वृत्ति मार्ग निर्देशन कार्यक्रम खर्च, विज्ञापन तथा प्रचार प्रसार खर्च, विविध खर्च। विविध खर्च सानातिना हुन्छ, कहिले रिक्सा भाडा के भाडा हुन्छ त्यो भन्न गाह्रो हुन्छ र विविध भनिन्छ। धारा तथा विद्युतीय सामग्री खरिद, ओजेटी खर्च, पोसाक खर्च, औषधि उपचार खर्च, ढुवानी तथा भाडा खर्च, सरसफाइ खर्च, छपाई खर्च, दिवा खाजा खर्च, पाठ्यपुस्तक खर्च, खेलकुद तथा अतिरिक्त क्रियाकलाप खर्च, विविध सामग्री खरिद खर्च। विविध भनेपछि साना साना छन् भन्ने बुझिदिनु हुन अनुरोध छ। पुरस्कार उपहार खर्च, ब्याङ्क दस्तुर खर्च, नवीकरण खर्च, रियल प्लान खर्च, बैठक भत्ता खर्च, समवेदना भइपरि खर्च। बैठक भत्ता भन्नाले फेरि यहाँ बैठक बसेर धेर भत्ता खाने रहेछन् भन्ने होइन, यो तालिममा गरिन्छ, तालिम गरेमा हुन्छ। समवेदना भइपरि खर्च, शैक्षिक सामग्री खर्च, यहाँ कुनै पनि बैठक हुँदा भत्ता दिइँदैन। अभिभावक सहयोग, विद्यार्थी शुल्क फिर्ता खर्च, स्टेसनरी तथा मसलन्द खर्च, इमिस स्क्रिनिङ खर्च, बजेट खर्च, तलबतर्फ बजेट खर्च, अतिरिक्त तथा उपचारात्मक कक्षा सञ्चालन, परीक्षा खर्च, परीक्षा फारम शुल्क खर्च, रजिस्ट्रेसन शुल्क खर्च, प्रमाणपत्र तथा ग्रेड सिट खर्च, ट्रान्सक्रिप्ट खर्च, शिक्षक कर्मचारी छनौट खर्च, नमुना भवन निर्माण खर्च, निर्माण तथा मर्मत सामग्री खरिदमा खर्च। त्यस्तै गरी निर्माण तथा मर्मत ज्याला खर्च, फुलबारी निर्माण खर्च, भौतिक निर्माण खर्च, टेलिफोन महसुल खर्च, वाइफाई महसुल खर्च, हुलाक तथा विविध सञ्चार खर्च, गाडी मर्मत खर्च, छात्रवृत्ति खर्च, सभा समारोह खर्च, रेड क्रस खर्च, स्काउट खर्च, काज परिवहन तथा भ्रमण खर्च, खानेपानी महसुल खर्च, विद्युत महसुल खर्च, ब्याज कर खर्च, ब्याङ्क मौजात। अब ब्याङ्क मौजात चाहिँ हाम्रो 3 करोड 25 लाख त्यति खर्च गर्दा यो पुस मसान्तसम्मको है, यो पोहोरको सम्म असारसम्मको होइन, अहिले हाल पुस मसान्तसम्मको खर्च र अहिलेको म ब्याङ्क मौजा 3,25,96,954 रुपियाँ 50 पैसा रहेको जानकारी गराउन चाहन्छु।